संसदको दोस्रो ठूलो दलका नेता केपी शर्मा ओलीलाई सबैभन्दा महत्त्वपूर्ण र सहयोगी पक्ष भनेको सदनको अङ्कगणित हो। काङ्ग्रेस सहितका दलहरूको समर्थनमा दुई तिहाई मत पुग्ने स्थिति बनेको छ, जसको बलमा सरकारले सबै क्षेत्रलाई चलायमान गराउन सक्ने अवसर छ। आर्थिक मन्दी, राजनीतिक अस्थिरता लगायतका कारण देखिएको निराशा चिर्नुपर्ने दायित्व यो सरकारलाई छ। प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेससँग सहकार्य चुनौतीपूर्ण भएकाले यस विषयमा समेत ओलीले विचार पुर्याउनु पर्ने देखिन्छ।
काम गर्ने हो भनेदेखि काम गर्नको निम्ति अनुकूलता छ। आर्थिक रूपले देश सङ्कटग्रस्त भए पनि रिसोर्सका हिसाबले अहिले ब्याङ्कहरूमा जति पैसा थुप्रिया छ त्यसलाई चाहिँ बजारसम्म जाने बाटो बनाउन सकियो भने 6 महिनामै अर्थतन्त्रलाई मन्दीबाट जोगाउन उकास्न सम्भव छ। त्यो भनेको रोजगारी सिर्जनाको नयाँ चक्र पनि सुरु हुने हो। उहाँको निम्ति अनुकूलता छ। उहाँको चुनौती भनेको चाहिँ आफ्नोभन्दा ठुलो दललाई जुनियर पार्टनर बनाएर मन्त्री परिषद सञ्चालन गर्दा कतिपय कुराहरूमा सम्झौता गर्नुपर्ने हुनसक्छ।
ओली पहिलो पटक 2072 र दोस्रो पटक 2074 फागुनमा प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। दोस्रो कार्यकालका बेला उहाँ नेकपा अध्यक्षका रूपमा पनि शक्तिशाली पार्टीको प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर पार्टीको आन्तरिक विवाद देखाउँदै सदन विघटनको प्रयास गर्नुभयो, जसमा अदालतले ब्रेक लगाइदियो। त्यसपछि ठूलो दलको हैसियतमा 2078 वैशाखमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। सदनमा आफ्नो पक्षमा मत नपुग्ने स्थिति भएपछि दोस्रो पटक 2078 जेठ 7 को मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटनको प्रयास गर्नुभयो। उहाँको दोस्रो प्रयासलाई पनि सर्वोच्च अदालतले रोक लगाउँदै 2078 असार 28मा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गर्ने गरी परमादेश जारी गरेपछि सरकारबाट बाहिरिनु भएको थियो। तर ठिक 3 वर्षपछि 2081 असार 28मै प्रधानमन्त्रीमा दावी गर्दै चौथो पटक प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। तर अब ओलीले विगतको समीक्षा गर्नुपर्ने देखिन्छ। सरकारका अगाडि आन्तरिक राजनीति, अर्थतन्त्रमा देखिएको समस्या समाधानदेखि छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित राख्ने सम्मका चुनौती छन्।
धेरै कुरा भन्नुभएको छ, जस्तै संविधान सम्बन्धी संशोधनको कुरा गर्नुभएको छ। पछिल्लो दिनमा धेरै यहाँ करप्सनको केसेसहरू पनि आइरहेछन्, त्यो केसेसहरूलाई कसरी सम्बोधन गर्ने, अर्थतन्त्र एकदम डमाडोल भएको छ, त्यसलाई अर्थतन्त्रको क्षेत्रमा कसरी त्यहाँ आम जनताको त्यसप्रति विश्वास जगाउने र अर्थतन्त्रको अवसरहरू सिर्जना गर्ने। अर्को हाम्रो चुनौती समस्या भनेको पछिल्लो दिनमा हाम्रो छिमेकी राष्ट्रहरूसँगको पनि समस्या छ, त्यो समस्यालाई चाहिँ दुइटैलाई विश्वासमा कसरी लिने। अनि अन्तर्राष्ट्रिय भू राजनीति पनि एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ, त्यो कन्टेक्स्टमा धेरै चुनौतीहरू पनि छन्, तर त्यो चुनौतीहरूलाई चिर्न सक्ने क्षमता र त्यस्तो किसिमको सरकार चाहिँ अहिले हामी कहाँ आएको देख्न सकिन्छ।
अब नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको ठूलो दल नेपाली काङ्ग्रेससहित सहयात्री दललाई गर्ने व्यवहार कस्तो रहनेछ भन्ने विषयलाई पनि चासोका साथ हेरिएको छ। त्यसैले ओलीले इतिहासका कुनै पनि गल्ती नदोहोर्याई वर्तमानको आवश्यकता साथै धरातलीय यथार्थमा टेकेर अगाडि बढ्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।